गायिका अभया सुब्बाको चटक 24 घण्टा पनि टिकेन, सन्दीप विरुद्धको पोस्ट हटाइन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
दर्शकवृन्द, सबैभन्दा पहिला यो पोस्ट हेर्नुहोस्। सन्दीप लामिछानेका सबै फ्यान र समर्थकहरूले मलाई अनफ्रेन्ड गरिदिनु होला, उनले भनेकी थिइन्। म मेरो वरिपरि निज अनुयायीहरू हुनुभन्दा केही असल साथीहरू हुन् भन्ने चाहन्छु, तर यो उनको ध्वास 24 घण्टा पनि टिक्न सकेन। नेपाली मूलकी भारतीय गायिका अभय सुब्बा वाइजे पछि स्विस नागरिकसँग बिहे गरेकीले हिजो आफ्नो फेसबुकमा एउटा पोस्ट स्क्रिन सर्ट गर्दै सार्वजनिक गरिन्। तर यो उनको ध्वास 24 घन्टै टिकेन। आफ्नो पोस्टमा अत्याधिक नकारात्मक कमेन्ट आएपछि यो पोस्ट नै उनले गायब पारिन्। बलात्कार मुद्दाको खेपिरहेका सन्दीपलाई उच्च अदालतले सफाई दियो। सफाई पाइसकेका खेलाडीमाथि अभयाको टिप्पणीले सन्दीपका समर्थकलाई आक्रोशित बनायो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
कतिले अभया विरुद्ध गाली गलौजको वर्षा गरे। त्यसो त सङ्गीत क्षेत्रमा चर्चा पाउन नसकेकी अभयाले पब्लिक एटेन्सनको खोजीमा यो स्ट्याटस लेखेको पनि हुन सक्ने आकलन छ। केही दिन अघि उनले लेखेको स्ट्याटसले पनि यो आरोपलाई बल पुग्छ। उनले आफ्नो फेसबुकको रिचलाई सेलाउँदै गएकाले आफूले अब केही स्टन्ट पोस्ट गर्न सक्ने भनेर लेखेकी थिइन्। यो पोस्ट पनि उनले अहिले हटाएकी छिन्। को हुन् त अभया भन्ने धेरैलाई जिज्ञासा होला। अभया दार्जिलिङमा जन्मेकी हुन्। मुम्बईमा बसेर पढेकी उनले नेपाल आएर एफएमआरजीको काम सुरु गरेकी थिइन्। उनले साङ्गीतिक करियर भारतमै सुरु गरे पनि खासै सफलता पाइनन्। 2 दशकदेखि उनी सङ्गीतमा सक्रिय छिन्। उनको अभया एन्ड स्ट्रिम इन्जिन्स नामको ब्यान्ड छ, तर नेपालमा धेरैले उनलाई भोइस अफ नेपालको जज बनेपछि चिने। उनले नेपालमै जन्मेका स्विस मूलका आर्किटेक्ट केही विजयसँग बिहे गरिन्। अभया अतिवादी फेमिनिस्टका रूपमा परिचित छिन्। गायिका अभया सुब्बा रक स्टारका रूपमा पनि चिनिन्छन्। उनले लामिछानेका समर्थकलाई आफूलाई अनफ्रेन्ड गर्न भनेपछि सामाजिक सञ्जाल तातेको थियो। सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्दै उनले त्यो पोस्ट सार्वजनिक गरेपछि लामिछानेका फ्यान खनिएका छन्। गत जेठ 2 मा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई सफाई दिएपछि उनले यस्तो लेखेको अनुमान गरिएको थियो। सन्दीपका लामिछानेका सबै फ्यान र समर्थकलाई मलाई अनफ्रेन्ड गरिदिनु होला, म मेरो वरिपरि यी नीच अनुयायीहरू हुनुभन्दा केही असल साथीहरू हुन् भन्ने चाहन्छु भनेर पोस्ट गरेकी थिइन्। 19 वर्षीय युवतीलाई जबरजस्ती करण गरेको अभियोगमा तल्लो अदालतबाट दोषी ठहर भएका लामिछाने गत जेठ 2 मा उच्च अदालत पाटनबाट सफाई पाए। अदालतको फैसलामा असन्तुष्टि जनाउँदै गायिका सुब्बाले यस्तो पोस्ट गरेको बुझ्न सकिन्छ। सुब्बाको फेसबुक पोस्टले सामाजिक सञ्जालमा बहस नै सिर्जना भएको छ। कतिपयले उनको साहसको प्रशंसा गरेका छन् भने कतिपयले कडा आलोचना। तर हाल उनको यो पोस्ट अहिले सामाजिक सञ्जालमा उपलब्ध छैन। गायिका अभया सुब्बाको चटक 24 घण्टा पनि टिकेन, सन्दीप विरुद्धको पोस्ट हटाइन्। दर्शकवृन्द, सबैभन्दा पहिला यो पोस्ट हेर्नुहोस्। सन्दीप लामिछानेका सबै फ्यान र समर्थकहरूले मलाई अनफ्रेन्ड गरिदिनु होला, उनले भनेकी थिइन्। म मेरो वरिपरि निज अनुयायीहरू हुनुभन्दा केही असल साथीहरू हुन् भन्ने चाहन्छु, तर यो उनको ध्वास 24 घण्टा पनि टिक्न सकेन। नेपाली मूलकी भारतीय गायिका अभय सुब्बा वाइजे पछि स्विस नागरिकसँग बिहे गरेकीले हिजो आफ्नो फेसबुकमा एउटा पोस्ट स्क्रिन सर्ट गर्दै सार्वजनिक गरिन्। तर यो उनको ध्वास 24 घन्टै टिकेन। आफ्नो पोस्टमा अत्याधिक नकारात्मक कमेन्ट आएपछि यो पोस्ट नै उनले गायब पारिन्। बलात्कार मुद्दाको खेपिरहेका सन्दीपलाई उच्च अदालतले सफाई दियो। सफाई पाइसकेका खेलाडीमाथि अभयाको टिप्पणीले सन्दीपका समर्थकलाई आक्रोशित बनायो। कतिले अभया विरुद्ध गाली गलौजको वर्षा गरे। त्यसो त सङ्गीत क्षेत्रमा चर्चा पाउन नसकेकी अभयाले पब्लिक एटेन्सनको खोजीमा यो स्ट्याटस लेखेको पनि हुन सक्ने आकलन छ। केही दिन अघि उनले लेखेको स्ट्याटसले पनि यो आरोपलाई बल पुग्छ। उनले आफ्नो फेसबुकको रिचलाई सेलाउँदै गएकाले आफूले अब केही स्टन्ट पोस्ट गर्न सक्ने भनेर लेखेकी थिइन्। यो पोस्ट पनि उनले अहिले हटाएकी छिन्। को हुन् त अभया भन्ने धेरैलाई जिज्ञासा होला। अभया दार्जिलिङमा जन्मेकी हुन्। मुम्बईमा बसेर पढेकी उनले नेपाल आएर एफएमआरजीको काम सुरु गरेकी थिइन्। उनले साङ्गीतिक करियर भारतमै सुरु गरे पनि खासै सफलता पाइनन्। 2 दशकदेखि उनी सङ्गीतमा सक्रिय छिन्। उनको अभया एन्ड स्ट्रिम इन्जिन्स नामको ब्यान्ड छ, तर नेपालमा धेरैले उनलाई भोइस अफ नेपालको जज बनेपछि चिने। उनले नेपालमै जन्मेका स्विस मूलका आर्किटेक्ट केही विजयसँग बिहे गरिन्। अभया अतिवादी फेमिनिस्टका रूपमा परिचित छिन्। गायिका अभया सुब्बा रक स्टारका रूपमा पनि चिनिन्छिन्। उनले लामिछानेका समर्थकलाई आफूलाई अनफ्रेन्ड गर्न भनेपछि सामाजिक सञ्जाल तातेको थियो। सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्दै उनले त्यो पोस्ट सार्वजनिक गरेपछि लामिछानेका फ्यान खनिएका छन्। गत जेठ 2 मा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई सफाई दिएपछि उनले यस्तो लेखेको अनुमान गरिएको थियो। सन्दीपका लामिछानेका सबै फ्यान र समर्थकलाई मलाई अनफ्रेन्ड गरिदिनु होला, म मेरो वरिपरि यी नीच अनुयायीहरू हुनुभन्दा केही असल साथीहरू हुन् भन्ने चाहन्छु भनेर पोस्ट गरेकी थिइन्। 19 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा तल्लो अदालतबाट दोषी ठहर भएका लामिछाने गत जेठ 2 मा उच्च अदालत पाटनबाट सफाई पाए। अदालतको फैसलामा असन्तुष्टि जनाउँदै गायिका सुब्बाले यस्तो पोस्ट गरेको बुझ्न सकिन्छ। सुब्बाको फेसबुक पोस्टले सामाजिक सञ्जालमा बहस नै सिर्जना भएको छ। कतिपयले उनको साहसको प्रशंसा गरेका छन् भने कतिपयले कडा आलोचना। तर हाल उनको यो पोस्ट अहिले सामाजिक सञ्जालमा उपलब्ध छैन।